अहिले चाहिँ साथीहरू मकै गोड्दैछु यहाँ गुरेनको चाहिँ अलिकति। अब त हाम्रोतिर चाहिँ मकै गोड्ने धमाधम सिजन आयो नि त। त्यो भात सारे अनि सानो पुरा चाहिँ तल भात पकाउँदैछु, नानी चाहिँ यहाँ।
हाम्रो छोरी चाहिँ उठेछ, सुतिरहेको थियो अघि चाहिँ, अहिले चाहिँ उठेछ। चुल्लु उठ्यो, खै चुल्ली उठ्यो उठ्यो। हाई साथी भन न तिमी, हाई साथी गर, खै हाई दादा न त, हाई साथी। अर्को पालादेखि चाहिँ म खिच्छु मेरो मम्मीको भिडियो, अर्को पालादेखि चाहिँ म खिच्छु। साथीहरूमा चाहिँ उठिसकेँ, हाई गर, हाई गर। त्यति धेरै खुनिसक्नु भएको छ, अब अलिकति बाँकी छ साथीहरू। यो मकैबारी खुनिसकेपछि चाहिँ हामी चाहिँ खाना भात बसिराखेको छु, तरकारी पकाउँछौँ साथीहरू। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक र सब्सक्राइब गरिदिनु नभुल्नु होला साथीहरू। साथै कस्तो लाग्छ तल कमेन्ट बक्समा लेखिदिनु। दिदी चाहिँ गल्नु भए जस्तै छ। काटोकोटी चाहिँ के हो? काटोकोटी
बेटी ब्रेकअपमा छ। ब्रेकअप भन्दैछ अहिले फेरि तेरो टाउको त खुरुक्कले रहेछ अहिले। मायाले कसले हो? कसले हो? आमा नि हो। मेरो छिपोर्छ नि त छोरी, तिमी यहीँ बस्ने ल। अब अलिकति छ, सकिदिएर सानो कोदाली नछ, सकिदिएर घर जानुपर्छ एकैचोटि नि। यो जस्तो पानी पऱ्यो भने 2 दिनमै उफ्रिँदैछ, एक दिनमै जागी निक्लिन्छ होला साथी। यो चाहिँ फुल हो, मैले जगाइराखेको सयपत्री फुल हो। यसरी खनिन्छ मकै चाहिँ। हामीले चाहिँ यसको मकैको फेरि यस्तै। यस।
पापा पापा
यो नखाऊ न यो छिला। ए यस्तो राख्छ। सेतो पनि भातमा के हुँदैछ है?
लुडो खेल्दै रातभरि।
यहाँ खेल्ज्ञान बाई खेल्दै बस्नु, म सकिदिन्छु अनि जानुपर्छ।
अझ छोरी के भयो, किन कराउँदैछ?
यहाँ रहेछ सजिलो कोदाली, यसले त आधै दुखिसक्यो। बिर्नी यो कत्रो हो।
सजिलो कोदाल छ त्यो, कोथाली भन्दैछ।
कोदाली भनेको हो। डनका बुझिस्? मेरो त पुरै छ अब। कुन चाहिँ नराख्नु होला। ए
राख्न, यसपालि तिहारमा मेरो फुलै छैन, कलिलो छ सबै।
कलिलो छ, फुल छर्ने बेला भएको छ त अहिले।
यसपालि त यार मेरो तिहारमा त फुलै छैन, कलिलो मात्रै छ।
ए अलिअलि मात्रै होस्।
ल नउखाल न।
यहाँ हुन्छ
यहाँ हाम्रो भुन्टी चाहिँ रुँदै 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 बसिरहेको रहेछ, रुँदै। यहाँ नयाँ मान्छे किन फोन खाएको छोली, किन फोन खाएको, किन फोन खाएको, किन फोन खाएको छोली, किन? अच्छा आफ्नो फोटो देखेर मक्ख नि त, मक्ख नि त, नि त छोली, नि त।
जाउँ त घर। यो बुनु गयो कि हातमा निकालेर रात पर्छ।
ल
गरेर बुन्ले पर ला आँखा चोप्यो।
अँ रहेछ, छु गरिहाल्छु, छु गरिहालेछ नि छोलु, छोलुले छु गरिहालेछ।
ल होइन, म कोक्रो लिएर आउँछु। होइन, म यो मुन्टो टिपेर आउँछु एक दुईवटा। ए अब चाहिँ मेरो चाहिँ यस्तो छ साथीहरू, आखिर यो मुन्टो नि त धुनै पर्ने होइन, त्यही भएर यसो गरेर हिँड्छु म चाहिँ। सक्दिनँ क्या, मैले जहिले चाहिँ खनिसकेँ, यति अलिकति त थियो है काम साथीहरू। अब त हाम्रोतिर त धमाधम हुन थाल्यो। मकै गोड्ने बेला भयो, मकै गोडिसकेपछि अब धान हुन्छ होइन, कोदो बिउ राख्ने बेला, धान राख्ने बिउ राख्ने बेला हुन्छ। फेरि त्यो गरिसकेपछि काम त कति हो कति अब त यस्तो छ चाहिँ। कमिला चाहिँ के साह्रो ए कहाँ पो गएको यहाँ।
दिनै सक्दिनँ रहेछु क्या। नि लु त्यो गर्ने हुन्छ। ए काम गर्ने बानी रहेछ साथीहरू, यति एकछिन काम गर्यो कि गली पो गइन्छ। ए कामहरू सक्ने थियो। कोदालो चाहिँ मैले यहाँ फ्याँकिरहेको छु। त्यो भन्नु माम्नी लाउनु पर्थ्यो नि सुनेस्। यसले गर्दा सानो ल मरिगयो
अच्छा बुलाकी चप्पलमा बुलाकी कस्तो
मारेले। ए हामी चाहिँ अब अहिले चाहिँ खनेको यहाँ बिसाउँदैछौँ। मेरो फोन ल्याए त मिरा, आइज न यहाँ। अनि भित्रमा भेस्ट छ। ल ल मेरो छोरीले अब निद्रा लाग्दैछ नि त नि, लुगा फुकाल्ने ल। फेरि लुगा फेर्ने र म चाहिँ साथीहरू नानीको लुगा फेरिदिँदैछु अहिले चाहिँ। ल यसो गर न यता चिसो चिसो त।
ले लुगा लाउने ल छोले त हेलेको खोइ।
अब बुनु पक्री मजाले अनि बुनु खुट्टाले धान खानुपर्छ। के अरे?
आफ्नो अनुहार देखेर नि भन्थ्यो तिमीलाई मक्ख छ नि। पर्खो।
खेल्नु गयो बुनु चाहिँ अब खेल्नु कसैको पिर छ, कसैले चाहिँ खेल्नुको पिर छ, कसैले के को पिर छ। तिमीलाई चाहिँ के को पिर छ छोरू? तिमीले मिमी गर्ने ल। त ल्याउ न हात, किन ए गरेको? नानीले चाहिँ लुगा लगाइदिइसके साथीहरू। सानो पनि चाहिँ कता खेल्नु गयो। मुत्यो र मुताएको त